नमस्कार, आज हामी सिफारिस तथा प्रमाणीकरण प्रक्रिया व्यवस्थापन प्रणाली मार्फत घरमै बसी बसी आफूलाई आवश्यक परेको सिफारिसका लागि सम्बन्धित वडा कार्यालय वा गाउँपालिका नगरपालिकामा कसरी अनुरोध गर्ने अर्थात् कसरी सिफारिस अप्लाई गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। विशेषतः यो भिडियो सामग्री फाल्गुनन्द गाउँपालिका पाँचथरलाई लक्षित गरी बनाइएको भए पनि यस किसिमको प्रणाली अवलम्बन गरेका जुनसुकै स्थानीय तह वा सेवाग्राहीका लागि उपयोगी हुन सक्नेछ। अब हामी कम्प्युटर स्क्रिनतिरै लागौँ। सबैभन्दा पहिले ब्राउजर खोलिसकेपछि ब्राउजरको यहाँनिर हामीले एउटा लिङ्क राख्नुपर्ने हुन्छ, जुन फाल्गुनन्द गाउँपालिकाको सिफारिस तथा प्रमाणीकरण प्रक्रिया व्यवस्थापन प्रणालीको लिङ्क रहेको छ, e-sifaris.phalgunandamun.gov.np भन्ने। र यो खोलिसकेपछि यो लगइन प्यानल देख्न सक्नेछौँ। यहाँनिर लगइन डिटेल्स राख्न पनि सक्छौँ, तर हामीले यो चाहिँ नयाँ प्रयोगकर्ता दर्ता गर्नुपर्ने भएकोले गर्दा यहाँ दर्ता गर्न क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसकेपछि अर्को एउटा फर्म खुल्छ। यसमा हामीले प्रयोगकर्ताको विवरणहरू भर्नुपर्ने हुन्छ। यदि प्रयोगकर्ता नाबालक हो भने यसमा क्लिक गरिसकेपछि यहाँनिर उसको जन्म दर्ताको विवरण राख्ने ठाउँ आउँछ। यहाँ टिक हटायौँ भनेदेखि नागरिकता नम्बर अथवा नागरिकता जारी मिति लगायत विवरण राख्ने ठाउँ आउँछ। त्यसपछि सबैभन्दा पहिला पहिलो नाम राख्नु पर्यो। अहिले मैले कुनै एउटा नाम राखेँ, राम। बिचको नाम छ भने बिचको नाम पनि राख्नु पर्यो, बहादुरहरू केही छ भने राई। त्यसपछि इमेल राखेँ मैले। अब फर्स्ट नेम अङ्ग्रेजीमा नाम, यो विवरण राखिसकेपछि मोबाइल नम्बर राख्नु पर्यो। यसरी सम्पूर्ण विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। नागरिकता जारी गरेको जिल्ला पाँचथर राखेँ मैले। अब युजर नेम राख्नुपर्ने हुन्छ, जुनै एउटा नाम राख्न सकिन्छ। त्यस्तै यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ, त्यसमा कन्फर्म पासवर्ड। त्यसपछि सम्पूर्ण यहाँ विवरण भरिसकेपछि दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी ओटिपी कोड राख्नुहोस् भनेर आउँछ, जुन ओटिपी तपाईँले अघि इन्ट्री गर्नुभएको मोबाइल नम्बर अथवा इमेलमा आएको हुन्छ। हामी अहिले इमेल खोलेर हेर्छौँ। यसरी नयाँ प्रयोगकर्ता दर्ता जानकारी भनेर आएको छ। राम राईको विवरणमा यसरी हामीले राखेको प्रयोगकर्ताको युजर नेम र पासवर्ड पनि आएको छ। यहाँनिर ओटिपी कोड छ, यसलाई हामी कपी गर्छौँ अथवा सिधै यही कुरालाई चाहिँ हामी यहाँनिर टाइप गरेर राख्नेछौँ। ओटिपी कोड राख्नुहोस् भनेको ठाउँमा अहिले चाहिँ मैले पेस्ट गरिदिएँ र पेस्ट गर्नुहोस् भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब यो फेरि लगइन प्यानलमा खुल्छ। यहाँनिर हामीले लगइन डिटेल्स राख्नु पर्यो अथवा युजर नेम र पासवर्ड राख्नु पर्यो। युजर नेम फाल्गु भनेर राखेको थियौँ, अब पासवर्ड म इन्ट्री गर्छु। अब यति भइसकेपछि यदि हामीले चाहिँ पछि कुनै बेलामा यो पासवर्ड बिर्स्यौँ भनेदेखि यो लिङ्क खोलेर यहाँ लगइन प्यानल आइसकेपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हामीले त्यहाँ आएको ओटिपी अनुसारले हामी आफ्नो पासवर्ड पनि परिवर्तन गर्न सक्छौँ। यो चाहिँ पछिको लागि हो। अहिले हामी यहाँ युजर नेम पासवर्ड राखिसकेपछि लगइन भन्नेमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि अब यो एप्लिकेन्ट इन्फर्मेसन भनेर आयो। यसमा चाहिँ प्रयोगकर्ताको सम्पूर्ण विवरण यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। जसको अघि राखेको नाम घर यहाँ आइसकेको छ। त्यस्तै उसको लिङ्ग के हो, महिला पुरुष के छ त्यो राख्नु पर्यो। इङ्ग्लिसमा पनि नाम आइसकेको छ। वैवाहिक अवस्था के हो, अहिले मैले अविवाहित नै भनेर राखिदिएँ। नागरिकता नम्बर सम्पूर्ण आइसकेको छ त्यसको विवरण। यहाँनिर मोबाइल नम्बर फेरि राख्नु पर्यो। इमेल आइडी अलरेडी छ। त्यस्तै जन्म मिति राख्नु पर्यो। यहाँ अहिले म रेन्डमली कुनै एउटा राख्छु। यही जन्म मिति यता इस्वी सम्मतमा पनि आउँछ। जन्मको स्थान भनेर म अहिले फाल्गुनन्द भनेर राखिदिन्छु यसमा। त्यसपछि पारिवारिक विवरण, हजुरबुवाको विवरण भनेको छ, हजुरबुवाको पहिलो नाम राख्नु पर्यो। मैले अहिले कुनै एउटा राखिदिएँ, यसलाई अङ्ग्रेजीमा पनि राख्नु पर्यो। त्यस्तै बुबाको विवरण, बुबाको पहिलो नाम। त्यस्तै आमाको पनि विवरण भनेको छ, आमाको पहिलो नाम राख्नु पर्यो। त्यसपछि ठेगाना मिलाउनु पर्ने हुन्छ। यहाँ स्थायी ठेगाना, यहाँ अञ्चल जिल्ला भनेर देखाएको छ, यो साबिक हो। यसको यो चिन्हमा क्लिक गरेपछि यहाँ सम्पूर्ण अप्सनहरू खुल्छ र यहाँ गएर हामीले अञ्चल जिल्ला छनौट गर्न सक्नेछौँ। मेची अञ्चल राखेँ मैले, जिल्ला पाँचथर। साबिकको आङसराङ भनेर मैले अहिले चुज गरेँ। हान्नुहोस् भन्ने छ, यसमा क्लिक गरेपछि सम्पूर्ण विवरण यहाँ अटोमेटिक आउँछ। अहिले सपोज 6 नम्बर आङसराङ 6 नम्बर, साबिकको आङसराङ 6 नम्बर अहिले कति भएछ भनेर हेर्नको लागि सिधै यहाँ यो चिन्हमा क्लिक गरिसकेपछि अटोमेटिक यहाँ देख्न सक्छौँ। यसमा क्लिक गरेँ मैले, यहाँ अहिले कोशी प्रदेश पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका 7 नम्बर वडा भनेर देखिएको छ। यदि स्थायी ठेगाना अनुसार नै अस्थायी पनि ठेगाना छ भनेदेखि हामीले सिधै यहाँ टिक लगाइसकेपछि यो स्थायीमा जे भरेको छ त्यही विवरण यहाँ पनि आउनेछ। यदि अस्थायी ठेगाना अन्यत्रै हो, अन्तै हो अथवा अस्थायी ठेगाना यहाँ भएको भन्दा फरक हो भनेदेखि हामीले फेरि यहाँ गएर यसरी नै अहिलेको जसरी नै विवरणहरू छनौट गरेर राख्न सक्नेछौँ। अहिले मैले यसलाई अनुकरण गर्ने राखेँ, माथि जे राखिएको थियो त्यही नै आउने हुन्छ। त्यसपछि अगाडि बढ्नुहोस् भन्ने छ, यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यो ड्यासबोर्ड खुलेको छ। यहाँनिर चाहिँ उपलब्ध भएका सिफारिस भनेर 191 किसिमका सिफारिसहरू चाहिँ हामीले यहाँ घरमै बसेर सिफारिसको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ अथवा कुनै पनि वडालाई त्यसको लागि निवेदन घरमै बसेर दिन सक्छौँ अथवा सिफारिस अप्लाई गर्न सक्छौँ। यो चाहिँ हामीले जति पनि काम गरिरहेका छौँ, ल्यापटपै चाहिन्छ, कम्प्युटर नै चाहिन्छ भन्ने हुँदैन। मोबाइलबाटै पनि मोबाइलको क्रोम अथवा कुनै पनि ब्राउजर प्रयोग गरेर यस किसिमको विवरणहरू आफ्नो प्रयोगकर्ता दर्ता गरी यसरी घरमै बसी बसी सिफारिस अप्लाई गर्न सक्छौँ। अब यहाँनिर ड्यासबोर्ड छ, यहाँ कसको नाममा खुल्या छ भन्ने कुरो यहाँबाट हेर्न सक्छौँ, यताबाट पनि हेर्न सकिन्छ। यहाँ आवेदन गर्ने सिफारिस हान्नुहोस् भनेको छ। यहाँ सिफारिसको प्रकारहरू आउँछ, धेरै किसिमका सिफारिसहरू छन् जुन हाम्रो सम्बन्धित वडा कार्यालय अथवा चाहिँ फाल्गुनन्द गाउँपालिकाबाट चाहिँ उपलब्ध भएका सिफारिसहरू हुने। त्यसपछि यहाँ ड्यासबोर्ड छ, हामी अहिले ड्यासबोर्डमै छौँ। प्रोफाइल छ यहाँ दोस्रो नम्बरमा। यो प्रोफाइल भनेको चाहिँ हामीले अघि भरेको विवरणहरू के के हो त्यो विवरणहरू छ। यहाँनिर प्रोफाइलको फोटो भन्ने छ, यहाँ कहिले दर्ता भएको यी कुराहरू हामी आफैले अध्ययन गर्न सक्छौँ अथवा हाम्रो आफ्नो फोटो पनि यहाँनिर चाहिँ अपलोड गर्न सक्ने भयौँ। जस्तो फोटो अपलोड गर्नको लागि मैले एउटा चाहिँ राखिदिएँ अहिले नमुना स्वरूप। यो राख्नै पर्छ भन्ने चाहिँ छैन, राख्न पनि सक्छौँ हामीले। यसरी अपलोड हुन्छ। त्यसपछि यहाँ अरू विवरणहरू केही छ भने सच्याउन सक्छौँ। यहाँ एडिट गर्ने चिन्ह छ, यहाँ भनेको निवेदकको व्यक्तिगत विवरण, सम्पर्क विवरण छ, यहाँनिर पारिवारिक विवरणहरू छ। अब यसपछि हामीलाई उपलब्ध हुने सिफारिसहरू यहाँबाट पनि हेर्न सक्छौँ। हामीले कुनै एउटा सिफारिस कुनै पनि एउटा वडा कार्यालयलाई एप्लाई गर्नुपर्ने छ अथवा त्यो सिफारिस हामीलाई चाहिएको छ भने हामीले यहीँबाट पनि एप्लाई गर्न सक्छौँ। जस्तो कि सिफारिसमा गयौँ, त्यस पछाडि आवेदन गरिएको सिफारिस भन्ने छ। यसको साइडमा यो निलो चिन्हमा एप्लाई सिफारिस भनेर प्लस चिन्ह छ, यहाँनिर कुनै ठाउँमा क्लिक गर्न सक्छौँ। यहाँ क्लिक गरिसकेपछि कुन किसिमको सिफारिस हामीलाई चाहिने हो त्यो सिफारिसको प्रकार भन्ने छ, यसमा क्लिक गर्न सक्छौँ। जस्तो यो सिफारिस टाइप भन्ने छ, सिफारिस टाइपमा व्यवसायसँग सम्बन्धित सिफारिस, विविध सिफारिस, अङ्ग्रेजी सिफारिस, योजना सिफारिस, नागरिकतासँग सम्बन्धित सिफारिस लगायत जग्गासँग सम्बन्धित व्यक्तिगत सिफारिस, अन्य धेरै किसिमका छन्। हामीलाई चाहिने चाहिँ सिफारिस कुन हो त्यो सिफारिस हामीले छनौट गर्नुपर्ने हुन्छ। जस्तो अहिले म व्यक्तिगत सिफारिसमै गएँ, हामीलाई जुन सिफारिस चाहिन्छ त्यही सिफारिसमा हामी जान सक्छौँ। त्यसरी त्यो अन्तर्गत व्यक्तिगत सिफारिस अन्तर्गत सिफारिस हान्नुहोस् भन्यो, यसमा क्लिक गर्दा बैंकको खाता बन्द गर्ने सिफारिस, जीवित रहेको सिफारिस, आय स्रोत विवरण लगायत धेरै सिफारिसहरू यहाँबाट पनि हामी लिन सक्छौँ। अहिले म कुनै एउटा विपन्न विद्यार्थी छात्रवृत्ति सिफारिस भन्ने छ, यसमा क्लिक गरेँ र यसमा पेश गर्नुहोस् भन्ने छ, यसमा क्लिक गरेँ मैले। त्यस पछाडि धेरै कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। विपन्न विद्यार्थी छात्रवृत्ति सिफारिसमा पर्ने आवश्यक विवरण भनेको छ। यसमा सबैभन्दा पहिले हामीले कुन वडालाई यो निवेदन पेश गर्दैछौँ अथवा कुन वडालाई हामीले यो सिफारिस पठाउँदैछौँ भन्ने कुरो रहन्छ। आवेदन गर्न लागेको वडा छान्नुहोस् भन्यो। यसमा 0 भनेको हाम्रो पालिका हो, पालिकैमा चाहिँ कुनै पनि पालिकाको कुनै पनि शाखाबाट चाहिँ हामीले सिफारिस दिनुपर्ने छ भने 0 छनौट गर्न सक्छौँ। नभए हामीलाई चाहिने सिफारिस कति नम्बर वडाबाट उपलब्ध हुन्छ त्यो अनुसारले हामीले राख्नु पर्यो। हामीले अघि नै फाल्गुनन्द 7 स्थायी ठेगाना छानिसकेपछि पक्का पनि वडा नम्बर 7 ले हामीलाई सिफारिस दिनुपर्ने हुन्छ, त्यसैले वडा नम्बर 7 छाने मैले। त्यसरी निवेदकको बुबाको नाम, यो छात्रवृत्ति प्राप्त गर्ने छात्रको बुबाको नाम राख्नु पर्यो। अहिले मैले रमेश राई नै भनेर यहाँ राखिदिएँ। अब पारिवारिक वार्षिक आम्दानी भनेको छ, टेन्टेटिभली कति हो अनुमानित कुनै एउटा चाहिँ राख्न सकियो हामीले। सपोज 5 लाख राखेँ अहिले मैले, यति नै राख्नुपर्छ भन्ने हुँदैन, कति छ आफ्नो आम्दानी त्यो अनुसारले राख्नु पर्यो। अब छोरा वा छोरीको नाम भनेको छ, यसमा चाहिँ सम्बन्धित विद्यार्थीको नाम राख्नुपर्ने हुन्छ। जन्म मिति अहिले मैले रेन्डमली राखिरहेको छु, यो अनुसारले नमिल्न पनि सक्छ, तर एउटा तपाईँहरूले चाहिँ राख्दाखेरि यथार्थ विवरण राख्नुपर्ने हुन्छ। छोराछोरीको जन्म स्थान, छोरा वा छोरीको लिङ्ग भनेको छ, राम राई राखिसकेपछि पुरुष राख्नु पर्यो, के हो पुरुष महिला पुरुष के हो छनौट गरेर राख्नुपर्ने हुन्छ। छोराछोरी पढेको विद्यालयको नाम, कुनै एउटा विद्यालयको नाम राख्न सकिन्छ। यसरी विद्यालयको नाम राखिसकेपछि छोराछोरी पढेको कक्षा भनेर राख्नु पर्यो। सपोज अहिले 9 कक्षा मैले राखिदिएँ। छोराछोरी पढेको मितिदेखि भनेको छ, कहिलेदेखि चाहिँ यहाँ पढ्या हो त्यो राख्नुपर्ने हुन्छ। मैले यहाँ अहिले रेन्डमली कुनै एउटा मिति राखिदिएँ। अब छोराछोरी पढेको मितिसम्म कहिलेसम्म पढेको भन्ने कुरो हो, कहिलेसम्म पढ्या हो त्यो कुरो चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। अहिले मैले एउटा कुनै एउटा मिति राखेँ, सुरु गरेको अन्तिमसम्म पढेको भनेर चाहिँ। अध्ययनरत संस्थाको ठेगाना। अब आवश्यक कागजात, शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, नागरिकता प्रमाणपत्रको प्रतिलिपि भनेको छ। यी दुईवटा कुराहरू चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि अपलोड गर्नको लागि चुज फाइल भनेको छ, यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसकेपछि कहाँनिर छ, अहिले मैले राखेको फाइल यो डेस्कटपमै छ, मैले डेस्कटपमा छाने र कुन चाहिँ फाइल हो। जस्तो अहिले मैले चाहिँ यहाँ मलाई नामै थाहा भएकोले गर्दाखेरि मैले नामै टाइप गरेर पनि राख्न सकेँ, अथवा यहाँबाट चाहिँ हामीले खोजी गरेर हेर्न सक्छौँ र यहाँ ओपनमा क्लिक गरिसकेपछि यो अपलोड हुन्छ। त्यस्तै नागरिकता प्रमाणपत्रको प्रतिलिपि पनि कहाँ राखेको छ त्यो अनुसारले हामीले यसरी अपलोड गर्न सक्छौँ। यति गरिसकेपछि सम्पूर्ण विवरणहरू हामीले भरिसकेका छौँ। जस्तो यो स्टार लागेको चिजहरू यिनीहरू अनिवार्य थियो, रातो लागेको थियो, अहिले सबै निलो भइसकेको छ। यो सम्पूर्ण विवरण नराखिकन यहाँ पेश गर्न सक्ने छैनौँ हामीले। सबै विवरण राखिसकेपछि फाइलहरू अपलोड गरिसकेपछि यो पेश गर्नुहोस् भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यसरी चाहिँ हामीले फाल्गुनन्द वडा नम्बर 7 विपन्न विद्यार्थी छात्रवृत्ति सिफारिस आवेदन पेश भएको छ, लाग्ने दस्तुर कागजात रुजु भएपछि प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। यसरी चाहिँ हामीले एउटा सिफारिस एप्लाई गर्यौं। यस्तै अन्य सिफारिस पनि एप्लाई गर्नुपर्ने छ भने यही प्रक्रिया अनुसारले हामीले यहाँ क्लिक गर्छौँ अनि त्यही सिफारिसको प्रकार छान्छौँ र त्यही अघि हामीले जे जे प्रक्रिया अवलम्बन गर्यौँ त्यही अनुसारले अघि बढेर सिफारिसको लागि एप्लाई गर्न सक्नेछौँ। यदि यो विवरण उता वडा नम्बर 7 मा हामीले वडा नम्बर 7 को लागि पेश गरेका छौँ, वडा नम्बर 7 मा प्राप्त भइसकेपछि उहाँबाट चाहिँ त्यो डकुमेन्ट अघि हामीले पेश गरेको डकुमेन्ट जुन त्यो फाइल अपलोड गरेर ती कुराहरू भेरिफाई भइसकेपछि यहाँनिर नोटिफिकेसन आउँछ। यहाँ अहिले 0 छ, 1 2 हुँदै बढ्दै जान सक्छ र लास्टमा हामीले चाहिँ यो घरमै बसी बसी पनि सिफारिस दिन सक्ने गरेको सिफारिस हामी स्वयं त्यहाँ उपस्थित हुनुपर्ने छैन भनेदेखि उहाँहरूले सिधै हाम्रो इमेलमा अथवा चाहिँ यही सिस्टम अनुसारले नै चाहिँ निवेदकलाई सिफारिस बुझाउने भन्ने छ। त्यो निवेदकलाई सिफारिस बुझाउनेमा क्लिक गरेर त्यो फाइल चुज गरेर हामीलाई पठाइदिनु भयो भने यहाँनिर नोटिफिकेसन आउँछ र यहीँबाट हामीले डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर हाम्रो सिफारिस उपयोग गर्न सक्नेछौँ। र यति हामीले सिफारिस एप्लाई गरिसकेपछि वडा नम्बर 7 लाई एप्लाई गरेका छौँ। अब वडा नम्बर 7 ले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ प्राप्त गर्दछ भन्ने कुरो हामीले सरसर्ती यसो हेरौँ। जस्तो उहाँहरूले चाहिँ सिफारिस.फाल्गुनन्दमुन.gov.np भन्ने साइट खोल्नुहुन्छ। खोलिसकेपछि यहाँनिर लगइन डिटेल्स माग्छ, उहाँहरूले आफ्नो युजर नेम पासवर्ड राख्नुहुन्छ। त्यति भइसकेपछि उहाँहरूलाई यहाँनिर नोटिफिकेसन आएको हुन्छ कि यसरी अब माग गरिएको सिफारिस राम राईले विपन्न विद्यार्थी छात्रवृत्ति सिफारिस भनेर यहाँ हामीले राखेको अघि हामीले उताबाट ई सिफारिसबाट यहाँनिर सम्बन्धित वडाले प्राप्त गरेको छ र अघि दुईवटा फाइलहरू अपलोड गरेका थियौँ। ती अपलोड गरिएका फाइलहरू यहाँबाट हेर्नुहुन्छ उहाँहरूले र ठिक छ भने भेरिफाई गर्नुहुन्छ, ठिक छैन भनेदेखि रिजेक्ट गर्नुहुन्छ र त्यो भेरिफाई गरिसकेपछि भेरिफाई भएको नोटिफिकेसन र रिजेक्ट गरियो भने रिजेक्ट भएको नोटिफिकेसन हाम्रो यही प्यानलमा देखा पर्छ। केही समयपछि यहाँनिर देखिन्छ र यसरी नै हामीले सिफारिस प्राप्त गर्न सक्नेछ र हामीले घरमै बसी बसी यो फाल्गुनन्द गाउँपालिकाले दिएको सुविधालाई उपयोग गर्न सक्नेछौँ।
यस भिडियो तयार गर्नका लागि उत्प्रेरणा दिनुहुने यस किसिमको सेवा उपलब्ध गराउने पूर्वी उत्तरी भेगको पहिलो स्थानीय तह फाल्गुनन्द गाउँपालिका पाँचथरका श्रद्धेय अध्यक्ष श्री बृज हाङ आङ्देम्बे, उपाध्यक्ष श्री ठाकुर सिं नेम्बाङ र प्रमुख प्रशासकीय अधिकृत श्री निर्मल तुम्रोक ज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस सम्बन्धी तपाईको प्रतिक्रिया कमेन्टमा छाड्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोहरू लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै अन्य रोचक विषयवस्तुसहित अन्य भिडियोहरूमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।